Hello everyone, good morning. Welcome back to my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज पनि म ड्युटीमा उपस्थित भइसकेँ। आज चाहिँ म के के गर्छु भन्ने कुरा चाहिँ फिक्स भएको छैन है साथीहरू। अब हेर्दै जाउँ आज के के हुन्छ, कस्तो हुन्छ, कति बिरामी हुन्छ, के हुन्छ। सो हेर्दै जाउँ, तपाईँहरूलाई सामुन्ने म देखाइहाल्छु। लामो सास, लामो सास फेर, लामो सास फेर है, लामो लामो। ए बनाएँ त त्यसो भए, हस् ल।
भन्ने कुरा गाडीमा क्या।
लाज लाग्यो? किन बनाउनु, किन बनाउनु भिडियो?
होइन, ज्वाइँसँग झरेको
बनाऊँ नबनाऊँ भन्ने त
दिन त्यही आएकै दिनको।
भन्नु न। तपाईँको नाम भन्नु त।
हजुर।
नाम भन्नु न, नाम।
नाम हिरा कुमारी।
हिरा कुमारी।
हजुर।
यहाँ भर्खर हामी चल्दैछौँ, त्यहाँ मुको मासु दिएछ।
हिरा कुमारी रुचाल।
रुचाल।
हजुर।
रेणुलाई पो दिएको।
कति वर्ष हुनुभयो?
भेट भएन भन्नु।
60 वर्ष पुगेर।
भत्ता खाइसक्नुभयो?
खाइसकेको।
कति आउँछ भत्ता?
तिनपल्ट।
तिन पटक?
हजुर।
अनि भत्ताले के खानुहुन्छ?
ए हो र?
हँ?
खै।
ल, तपाईँको भत्ता थाहा हुँदैन?
आउँछ, यसपालि त म आफैले गरेर ल्याएको, अन्त बिहामा यसरी यहाँ कानमा लाउनु पऱ्यो भनेर अन्त बिहामा लगाएको छु।
लाउनु भएको छ कानमा लाउने?
लाग्छ, यो बजारे हो क्या पितलको बुढाले।
अहिले पनि?
हजुर, म मान्दिनँ र
हो, अबुई, किन नि?
ए ल ल ल, म त्यहाँ आउँछु त्यसो भए।
बुढो त्यस्तो छ? बुढो त्यस्तो छ? कति लाउनु भयो ब्याजमा?
हजुर।
ब्याजमा कति लाउनु भयो नि?
11,000।
11,000 दिन्छन्?
दिइहाल्छ, बेचेको कान्छाले छोराले चलाएको छ।
देला र?
बेचेर।
त्यो दिन्छ र?
दिन्छ।
कहिले लाउने सुन?
अब पछि 4-5 महिनामा जहिले म माग्छु अनि मागेको बेला दिइहाल्छ अरे।
दिने अनि सुन बनाउने। अब अहिले सुन महँगो।
अब तिनपल्टको अब ब्याज अब यो तिनपल्टको पैसा आयो भने अनि अब एउटा 1 लाखको पारेर अनि यहाँ लाउनु पऱ्यो भनेर भनेको छु क्या।
ए, 1 लाखको बनाएर त्यस्तो रहर लाग्छ सुन लाउनु?
1 लाखको भए पनि, आधी तोला भए पनि, 1 तोला भए पनि आउँछ होला 1 लाखको त।
अनि आउँछ त 1 लाखको त।
लाउनु पऱ्यो भनेर तिनपल्टको अब छाप्टा छापेर लाउनु पऱ्यो भनेर बुढाले लगाइदिएन। यो फिल्ममा आफ्नो बिहाले लगाएको किनेर यो मात्रै लगाइदिएको बुढाले।
हो।
यो मात्रै लगाइदिएको, मलाई अरू केही गहना लगाइदिएन।
बुढोले?
डेढ कट्यो। हामीले
कान सुन्नु छैन, बोल्न अलि जान्दिनँ, त्यो जिस्यो त्यो भन्नु।
तपाईँलाई भएको के? के भएर आउनुभएको यहाँ?
हेर त, मुटु खाएर आएको क्या।
कुन बेला खान्छ नि?
अब यति बेला भात खाएर अब एक बेला छ, अब यति बेला खान थालेछ।
ए, तपाईँ खाना खाएर पनि त्यस्तो हुन्छ? खाना खानुभन्दा पहिला हुन्छ, हुँदैन?
हुन्थ्यो अगाडि, अहिले 3 दिन भयो क्या त्यसरी खान थाल्यो। नानीको अगाडि चाहिँ खाएको थिएन, अहिले 3 दिन भयो। अनि अब अनि छोरीले रिभर थाम्दा गानोहरू छ है आमा भएर भन्यो क्या, त्यो हुलुक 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 यहाँबाट यत्रो डल्लो डल्लो जस्तो गर्नु क्या, अनि यहाँ घुम्छ, अनि यहाँनिर खान्छ एकदम, यहाँ नपच्या थाम्नु।
अँ, भयो, हुन्छ, ठिक छ, ठिक छ।
यहाँ कुटु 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 खाइरहेको छ।
अँ, ठिक छ, ठिक छ। तपाईँले जुकाको औषधि नखानु भएको कति भयो?
खाएको छैन।
खानुभएको छैन? अब
औषधि पहिले पहिला खान्थेँ, अचेल त खाएको छुइनँ, धेरै भयो नखाएको।
हो, अब म तपाईँलाई मैले औषधि दिन्छु होइन, त्यही अनुसारले खानु। तपाईँको त्यो भुलुक भुलुक हुने र त्यो गानो निस्किने अनि के अरे त्यो मुटु दुख्ने निको हुन्छ ल। तर मैले भने जस्तो चाहिँ गर्नुपर्छ है।
53 54 सालमा
खाना खाएपछि पनि त्यस्तो हुन्छ, पोल्छ हो।
हुन्छ।
6-6 महिनामा जुकाको औषधि खानुपर्छ है। अब तपाईँले आज यो जुकाको औषधि खाने बेलुका घर रातिको खाना खाइसकेपछि यो औषधिलाई चबाएर एक ग्लास पानीसँग निल्ने है। ल यो बुझ्नुभयो नि? अनि त्यसपछि तपाईँको मैले जस्तो जस्तो भने त्यस्तरी औषधि खानु, तपाईँ अर्कोचोटि हेल्पस आउनु पर्दैन हस्, तपाईँ त्यत्तिकै निको हुन्छ ल। अनि यो चाहिँ तपाईँको बिहान खाली पेटमा, तपाईँ कति बजी उठ्नुहुन्छ?
बिहान 6 बजे उठ्छु।
हो, ठ्याक्कै बिहान 6 बजे खाली पेटमा खाने है। यो चाहिँ 10 दिन खाने हस्। अनि त्यसपछि तपाईँलाई खाना खाइसकेपछि पेट पोल्छ होइन यहाँनिर है। यो चाहिँ अनि खाना खाइसकेपछि, खाजा खाइसकेपछि त्यस्तै हुन्छ। तपाईँले चाहिँ यो चाहिँ खाना खाइसकेपछि जुन बेला खाना खानुहुन्छ नि, खाना खाएको 2 मिनटपछि खानु होला है। र खाजा खानुहुन्छ नि दिउँसो?
हामी भ्याउँदैनौँ, खाजा खान भ्याउँदैनौँ।
हो, त्यही भएर तपाईँको पेट भत भत पोलेको हुन्छ है।
अनि यो सुगर रोग छ भनेर भन्छन्, यो जिउमा के सुगर भनेको के भन्छन्?
सुगर? तपाईँको सुगर छ भनेको छ? कसले?
ऊ तल गाउँकाले भन्नुभएको छ मेरो।
ए, अस्ति देखाएको थियो। अनि खै त सुगर कार्ड, खै कार्ड? कार्ड खै कार्ड? त्यो सुगर तपाईँको हाम्रो स्वयंसेविका बहिनीहरूले, दिदीहरूले भन्नुभएको हो?
अनि तोरीको तेल खानु नहुने रे, अनि सुँगुरको मासुहरू खानु नहुने रे, बलियो बोसो नखानु नहुने रे।
तपाईँको त्यो सुगर नापेको कागज चाहियो। तपाईँको यहाँबाट सुगर नापे होइन, अनि तपाईँले सुगर नापेपछि कति रहेछ त्यो कार्ड लिएर यहाँ आउनु छ होइन कार्ड, त्यो लिएर आउनु। लिएर आइसकेपछि चाहिँ तपाईँको धेरै नै छ भने सुगरको औषधि खानुपर्ने छ भने हामी सुगरको औषधि दिन्छौँ, यहाँ पनि जाँच्छौँ होइन। सुगरको औषधि खानुपर्ने छैन भने हामी नखाने हस् सिस्टर। अनि है यो चाहिँ खाना खाइसकेपछि 2 मिनटपछि अथवा 5 मिनटपछि नबिर्सी एउटा चबाउने चुस्ने ल, चक्लेट जस्तै। अनि खाली पेट नबस्ने, भोक लाग्यो भने पानी भयो भने पिउनुपर्छ हस्। अनि यो चाहिँ तपाईँको बिहान र बेलुका खानु है, यसले तपाईँलाई तागत पनि दिन्छ, खाना पनि रुचाउँछ, बुझ्नुभयो? अनि तपाईँको सुगरको लागि चाहिँ त्यो सुगरको कार्ड लिएर आउनु ल, त्यहाँनिर दिनुभएको होला नि त स्वयंसेविका दिदीले हो।
हाम्रो घरमा जानुभएको थियो।
अँ बुझेँ, कागज त्यहाँ लेखेर दिनुभएको छ नि, हो त्यो लेखेर दिएको चाहिँ लिएर आउनु ल तपाईँले हस्। ल एकचोटि तपाईँलाई थाहा भयो औषधिको बारेमा भन्नु त, थाहा छ नि औषधि कसरी कसरी खाने मलाई भन्नु त, औषधि कसरी खाने?
अब के
होइन, यो कसरी खाने भन्नु, यो औषधि कसरी खाने?
यसलाई चबाएर खानुपर्ने, निल्नु पर्ने।
कुन बेला?
बिहान।
बेलुका।
बेलुका, बेलुका, बेलुका सुत्ने बेलामा।
अनि यो?
यो बिहान 1 बजी, 1 बजी।
एकपल्ट भन्नु।
एकपल्ट।
कति बजे?
अनि दिउँसो एकपल्ट, दुईपल्ट भयो।
अह, यो एउटा गोलो लाएको के हो थाहा छ?
होइन।
दिनमा एकचोटि भनेको। कति बजे? 6 बजे। 6 बजे। तपाईँले औषधि बिर्सिनुहुन्छ जस्तो लाग्यो मलाई। लु फेरि एकचोटि भन्नु त, यो एउटा गोलो लाएको के हो? एकचोटि। कुन बेला खाने?
बिहान 6 बजे।
हो, उठ्ने बित्तिकै पानीसँग खाने है, खाली पेटमा।
हुन्छ।
अनि त्यसपछि यो के गर्ने, कुन बेला खाने? यसरी नै हेर्नु न, यसरी
यो है।
खाना खाइसकेपछि
खाना खाइसकेपछि हामी 11 बजे खान्छौँ खाना।
हो, त्यसपछि खाना खाएको 2 मिनट अथवा 3 मिनट पछि खाने है एउटा।
हुन्छ।
ल तपाईँको जुन बेला मुटु पोल्छ नि, खाना खाएपछि मुटु पोल्छ भन्नुभएको होइन, त्यो बेला खाने है। अनि यो कसरी खाने? यो खाना खाइसकेपछि बिहान र बेलुका एकचोटि है। लु फेरि एकचोटि भन्नु त, एकचोटि भन्नु न। बुझ्नुभयो औषधि? तपाईँको औषधि यसरी मिलाएर खानुहुन्न भने नि तपाईँको यो पोल्ने निको हुँदैन नि, त्यही भएर औषधि मिलाएर खानुपर्छ है। बुझ्नुभयो कि नै? बिर्सिनुहुन्न नि औषधि बारेमा?
यो जुकाको दबाई हो।
अँ भयो, ल ल।
गएँ है।